हामी शे फोक्सुण्डो तालमा छौँ। शुभ बिहानी छ आज। नमस्ते मित्रहरू, अब म काठमाडौँबाट शे फोक्सुण्डो ताल डोल्पा को यात्राको लागि निस्कँदैछु। ल हामी डोल्पा जिल्ला जाने क्रममा ट्याक्सीमा छु म। से फोक्सुण्डोको यात्रा ट्याक्सीमा। मित्रहरू, अहिले म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छु र बुद्ध एयरको जहाजबाट म नेपालगञ्जतर्फ जाँदैछु। प्रिय मित्रहरू, हामी शे फोक्सुण्डो ताल डोल्पाको यात्रामा छौँ। हिजो बेलुकी हामी काठमाडौँबाट नेपालगञ्ज आई नेपालगञ्जमा बस्यौँ। आज मिति 2081 चैत्र 24 गते बिहान 7 बजे नेपालगञ्जबाट डोल्पातर्फ प्रस्थान गर्दैछौँ। प्रिय मित्रहरू, हामी अहिले शे फोक्सुण्डो तालको यात्राको क्रममा हामी सुर्खेतको छिन्चुबाट जाजरकोटतर्फ जाँदैछौँ। प्रिय मित्रहरू, हामी अहिले जाजरकोटको छेडा बजार आयौँ र अब हामी यहाँ खाना खाँदैछौँ। अब हामी छेडा बजारबाट जाजरकोटको सदरमुकाम खलङ्गा बजारतर्फ जाँदैछौँ। ल गुड इभिनिङ फ्रम जाजरकोट। यो देखिएको भेरी नदी हो, यो भेरी नदी हो। हामी भेरी नदीबाट यो खलङ्गा जाजरकोटको सदरमुकाम खलङ्गा, यो देखिरहेको खलङ्गा हो। अहिले हामी रिम्ना भन्ने ठाउँमा छौँ जाजरकोटको। यहाँ ठुली भेरी र सानो भेरी मिसिएका छन्। अब हामी तल्लु बगर भन्ने ठाउँमा जाँदैछौँ। आज हाम्रो बसाइ त्यही तल्लु बगर भन्ने ठाउँमा हो। ल हामी नेपालगञ्जबाट हिँडेको, हामी तल्लु बगर भन्ने ठाउँमा आयौँ। तल्लु बगरको बगर भिल्ला होटेल एन्ड रिसोर्टमा हामी छौँ र आज हामी यहीँ बस्दैछौँ। र तल्लु बगरमा रहेको बगर भिल्ला होटेल एन्ड रिसोर्ट बहुत सुन्दर होटेल छ यो। भेरी नदी। हामी डोल्पा जाने क्रममा छौँ। यो भेरी नदी हो, यो पहाडहरू छ यस्तो, यो बाटो हो। भेरी नदीको किनारमा भेरी नदी बगिरहेको छ।
अब हैन यसरी भेरी नदी देखिरहेको छ। भेरी नदी यात्रा बाटो एकदम अप्ठ्यारो बाटो छ। तर मलाई के लाग्यो भने मनाङ र मुस्ताङ जाने बाटोभन्दा यो सजिलो हो। मनाङ र मुस्ताङ जाने बाटो अझै योभन्दा पनि गाह्रो छ। हामी चाहिँ डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिकामा हामी दुनैतर्फ यात्रा गरिरहेका छौँ। यो भेरी नदीको किनारमा यो पहाड, यो खतरा पहाड छ, बाटो यस्तो छ, ल हेर्नु होला। ल हामी दुनैतर्फ जाँदैछौँ। अब अझै 2 घन्टा लाग्छ दुनै पुग्नको लागि। हाम्रो ड्राइभर भाइ गणेश खड्का भाइ गाडी चलाइरहेका छन्। ल मित्रहरू, हामी डोल्पा, नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाको सदरमुकाम
डोल्पा जिल्ला।
दुनैमा छौँ। दुनै सदरमुकाम दुनैमा यो भेरी नदी हो। सुन्दर दृश्यहरू देखिरहेको छ। यो भेरी नदी वार पार गर्ने पुल हो यो। यो सुन्दर प्लेस छ यो, बहुत सुन्दर जिल्ला छ यो।
ठुली भेरी हो यो चाहिँ।
हो, यो ठुली भेरी हो नदी दुनै, सदरमुकाम दुनै। मित्रहरू नमस्ते, हामी अहिले नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाको सदरमुकाम दुनैमा छौँ। अहिले 6:52 गएको छ र यो साँझ पखको दृश्य हो। साँझ पर्दैछ, साँझको समय छ, अब रात पर्न खोजिरहेको छ। यो सुन्दर दृश्य दुनै, यो भेरी नदी हो। भेरी नदी यो दायाँपट्टिको दुनै हो र यो पारी बायाँपट्टिको हो। हामी झलुङ्गे पुल तरेर यहाँ आएका हौँ। ओके ल गाइज, हामी सुलीगढ भन्ने ठाउँमा छौँ गाइज। यो ठुली भेरी हो, उताबाट दुनैतिरबाट आइरहेको छ। यो शे फोक्सुण्डो खोला हो, शे फोक्सुण्डो खोला। यसको मुहान चाहिँ शे फोक्सुण्डो ताल हो र हामी सुलीगाड ब्यारेक हो यो, सेनाको सुलीगाड ब्यारेक। र यो खोलाकै किनार किनार यो झलुङ्गे पुल छ। यो झलुङ्गे पुल तरेर यसरी यो झलुङ्गे पुल तरेर गइन्छ, पारी गइन्छ सेनाको ब्यारेकको आडैबाट। बिस्तारै ऊ त्यो देखिएको एउटा काठको पुल देखिएको छ, त्यो क्रस गरेर खोलाको किनार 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 शे फोक्सुण्डो लेक जान सकिँदो रहेछ गाइज। यो एउटा चेकपोस्ट हो सेनाको। अनि यसलाई ल हेर्नु गाइज। ल गाइज, हामीहरू चाहिँ अब यसरी यहाँ बोर्डहरू छ, यसरी हैन, यसरी यो बोर्डहरू छ, विभिन्न ठाउँहरू जाने बोर्डहरू छ गाइज। यो ठुली भेरी भइहाल्यो। यताबाट तल जाजरकोट नेपालगञ्ज गइन्छ, नेपालगञ्ज जाने बाटो यो हो। ठुली भेरी हो यो, शे फोक्सुण्डो खोला जोडिएको ठाउँ हो। यसरी माथि उक्लिएर झलुङ्गे पुल तरेर अनि गइन्छ, यसरी गइन्छ मित्रहरू। यस्तो खालको सिचुएसन छ मित्रहरू। ल यी यसरी यहाँ मार्किङ शे फोक्सुण्डो नेसनल पार्क यति भनेर यहाँ लेखेको छ। यस्तो खालको देखिन्छ मित्रहरू। सुलीगाडमा छौँ है हामीहरू, सुलीगाड। ओके ओके ल मित्रहरू, हामी शे फोक्सुण्डो तालको यात्रामा छौँ। हामी दुनै बजारबाट 8 बजे हिँडेका थियौँ र 8:15मा 8:15मा सुलीघाटबाट यात्रा गऱ्यौँ। भर्खर सूर्य उदाइरहेको छ, सूर्य उदाइरहेको छ। यो शे फोक्सुण्डो खोला अर्थात् जुन शे फोक्सुण्डो तालबाट आएको खोला हो यो, र अनि यसलाई अहिले सुलीघाट पनि भनिन्छ। हामी यहाँ अब प्रस्थान गरिरहेका छौँ। मित्रहरू, हामी अहिले शे फोक्सुण्डो तालको यात्राको क्रममा छौँ र यो देखिएको सुलीघाट हो, शे फोक्सुण्डो खोला। यही खोलाको किनार किनार हामी जानुपर्छ। यो तलको भाग हो। हामी यो देब्रे किनार किनार खोलाको देब्रे किनार किनार हामी लेफ्ट ब्याङ्क हुँदै गइरहेका छौँ। हामी सुलीघाटबाट 8:15 बजे हिँडेका थियौँ। यहाँ 10:15 बजे 2 घन्टामा कागनी भन्ने ठाउँमा आइपुगेका छौँ। यो सुलीघाट अथवा शे फोक्सुण्डो खोलाको किनारमा रहेको यो कागनी हो। यहाँ होटलहरू छ, खाना खान सकिन्छ। यहाँ 2 घन्टामा सुलीघाटबाट हिँडेको 2 घन्टा अर्थात् दुनैबाट हिँडेको सवा घन्टामा, 2.25 घन्टामा हामी यहाँ आइपुगेका छौँ। हामी कागनीमा छौँ। कागनीको राजु होटलमा छौँ हामीहरू। राजु होटल कागनी। यो 2.25 घन्टाको यात्रा पछाडि दुनैबाट 2.25 घन्टा र सुलीघाटबाट 2 घन्टाको यात्रा पछाडि हामी राजु होटलमा आइपुगेका छौँ। ल मित्रहरू, हामी स्याङ्ता भन्ने ठाउँमा आइपुगेका छौँ। हामी करिब कति समयपछि आइयो भने करिब 3 घन्टामा सुलीघाटबाट हिँडेको 3 घन्टा स्याङ्ता होटलमा आइपुगेका छौँ। यहाँ यो सुलीघाट फोक्सुण्डो खोला र यो आँखी खोला दुईटा मिसिएको स्थल हो यो। यो आँखी खोला, यहाँ देखिरहेको आँखी खोला हो यो। नमस्ते मित्रहरू, हामी स्वागत होटल परिसरमा आइपुगेका छौँ स्याङ्ता। हामी 3 घन्टाको यात्रापछि स्वागत होटल स्याङ्ता भन्ने ठाउँको स्वागत होटलमा आइपुगेका छौँ। यहाँको दृश्य, समग्र दृश्य हो यो स्याङ्ता होटल। हाम्रो मसँगै आउने सहयोगी भाइ हुनुहुन्छ स्याङ्ता होटल। मित्रहरू, हामी अहिले साङ्टा भन्ने ठाउँमा छौँ। यो स्वागत होटल परिसरमा हामी यहाँ खाना खाँदैछौँ। यो खाना यहाँ चाहिँ यो साउजी पनि यहाँ चाहिँ अगाडि नै होटलको बाहिरै भेटिनु भयो। हामी खाना खान्छौँ र हामी केही समय रेस्ट गरेर हामी लाग्छौँ। यो चाहिँ आँखी खोला र फोक्सुण्डो खोलाको दोभान छ। यहाँ बहुत सुन्दर ठाउँ छ, सुन्दर यस्तो राम्रो चाहिँ धुपी सल्लाहहरूको रुखहरू, यस्तै खोलाको सुसावटहरू, असाध्यै राम्रो, असाध्यै सुन्दर ठाउँ छ यो, असाध्यै। मित्रहरू, हामी अहिले छेप्का भन्ने ठाउँमा आइपुगेका छौँ। सुलीघाटबाट 6.25 घन्टाको यात्रा, पैदल यात्रापछि हामी छेप्का भन्ने ठाउँमा छौँ। यो शे फोक्सुण्डो गाउँपालिकाको एउटा यो बिचमा शे फोक्सुण्डो ताल जाँदाखेरि बिच बाटोमा पर्दछ। गेटवे होटलको अगाडि छौँ हामी। अब हामी एकछिन रेस्ट गर्छौँ। याक होटल एन्ड गेस्ट हाउस अगाडि छ। अब हामी यहाँ एकछिन रेस्ट गर्छौँ र हामी अविरल रूपमा चाहिँ शे फोक्सुण्डो तालको यात्रामा छौँ। मित्रहरू, गुड मर्निङ। हामी अहिले डोल्पा जिल्लाको शे फोक्सुण्डो गाउँपालिकाको रेची भन्ने ठाउँमा आइपुगेका छौँ।
हामी हिजो बेलुका यहाँ आइपुगेका हौँ। सुलीघाटबाट दुनैबाट 11 घन्टाको अविरल यात्रापछि हामी यहाँ आइपुगेका हौँ। यो हामी होटल पाहुना घर एन्ड लजमा हामी यहाँ बस्यौँ। यहाँको बसाइ र खाना बहुत मिठो भयो। र अब हामी यहाँबाट रेचीबाट अब हामी शे फोक्सुण्डो तालतर्फ हामी यात्रा गरिरहेका छौँ। ओके, धन्यवाद। साइजलमा छौँ हामी। साइजलमा चाहिँ तापी रिचा बाल इको क्लबको बोर्ड देखिन्छ यहाँ। तापी रिचा माध्यमिक विद्यालय परिसरभित्र छौँ हामीहरू। यो तापी रिचा माध्यमिक विद्यालय हो। यो साइजल शे फोक्सुण्डो गाउँपालिका वार्ड नम्बर 8 को साइजल भन्ने ठाउँमा छ यो। यो यहाँ चाहिँ 150 जना विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। यो बुद्धिस्ट परम्पराको स्कुल रहेछ हैन। यहाँ विद्यार्थीहरू देखिन्छन् यसरी। र यो साइजलमा हामीले ब्रेकफास्ट खायौँ हैन। हामीले करिब 1.5 घन्टा चाहिँ हामी रेचीबाट हिँडेर यहाँ साइजल आइपुगेका हौँ। अब हामी माथि शे फोक्सुण्डो तालतर्फ जाँदैछौँ मित्रहरू। ओके मित्रहरू, हामी अब शे फोक्सुण्डो तालको नजदिक आइरहेका छौँ। यो हेर्नुहोस्, यो दृश्यहरू देखिरहेको छ। अब यो झरना छ तल। शे फोक्सुण्डो तालबाट निस्किएको झरना हो यो। त्यो तालबाट त्यो तल सानो झरना हो, यो ठुलो झरना हो। शे फोक्सुण्डो तालबाट निस्किरहेको झरना हो यो। अनि हेर्नुहोस्, यस्तो भीमकाय पहाडहरू छ यी यस्तो यस्तो ऊ त्यो यो डाँडोभन्दा तल शे फोक्सुण्डो ताल छ। अब हामी शे फोक्सुण्डो ताल को नजिक करिब करिब नजिक आइपुगेका छौँ मित्रहरू। ओके ओके, फोटो खिच्नु। मित्रहरू, यो रिग्मा भिलेजमा छौँ हामी। रिग्मा भिलेज डोल्पा जिल्लाको शे फोक्सुण्डो तालको आडैमा रहेको यो गाउँ हो यो रिग्मा भिलेज। अनि हामी यो hotel Himalayan hotel and lodge अगाडि छ, उतातिर शे फोक्सुण्डो ताल छ। यो रिग्मा भिलेजमा छौँ हामीहरू। ल मित्रहरू, हामी शे फोक्सुण्डो ताल आइपुगेका छौँ। शे फोक्सुण्डो तालको दृश्य हो यो। शे फोक्सुण्डो ताल, यतातिर हिमालहरू देखिन्छ। यसरी शे फोक्सुण्डो तालको कान्जिरुवा भन्ने होटलमा हामी बसिरहेका छौँ। तालकै आडमा छ त्यो कान्जिरुवा होटल। त्यो होटल यहाँ यो धुपी सल्लाहहरू छन्। यसरी यतातिर हिमालको दृश्यहरू छ। यसरी यो रिग्मा भिलेज हो यो। यस्तो खालको एउटा परिवेश छ यहाँ मित्रहरू। ल, बहुत सुन्दर सुन्दर ताल छ यो। ल मित्रहरू, हामी शे फोक्सुण्डो तालमा छौँ। शे फोक्सुण्डो ताल बहुत सुन्दर ताल छ, स्वच्छ ताल छ। यस्तो प्रकृतिको मनोरम छटाले भरिएको, बहुत पवित्र, बहुत स्वच्छ पानी भएको, निलो पानी, यस्तो निलो हरियो सेतो कस्तो स्वच्छ स्वच्छ पानी छ। र यो फोक्सुण्डो खोला जुन यो फोक्सुण्डो तालबाट पानी डिस्चार्ज भइरहेको छ। यहाँ तल फोक्सुण्डो खोलाको ओरिजिन पोइन्टमा छौँ हामी। ठ्याक्कै फोक्सुण्डो तालको पानी निस्किएर यो यसरी फोक्सुण्डो खोलामा यसरी यसरी गइरहेको छ। यी ताल यस्तो छ, यस्तो ताल छ। यो तालबाट यसरी ठ्याक्क हामी ओरिजिन पोइन्टमा छौँ मित्रहरू। मित्रहरू नमस्ते, म अहिले फोक्सुण्डो तालमा छु। फोक्सुण्डो गाउँपालिका र फोक्सुण्डो राष्ट्रिय निकुञ्ज परिसरभित्र रहेको यो र यो ताल बहुत सुन्दर ताल छ। वरिपरि वरिपरि हिमालहरू छन्, डाँडा काँडाहरू छन्, बहुत सुन्दर यस्तो स्वच्छ पानी छ। यहाँ म अहिले आउँदाखेरि त यहाँ सेतो पानी म किनारमा, अलिकति अगाडि गएपछि हरियो पानी, त्यसपछि उता निलो पानी, एक प्रकारको सुन्दर ताल, यस्तो प्रकृतिको मनोरम छटाको एउटा क्लाइमेक्समा हामी आइपुगेका छौँ मित्रहरू। बहुत आनन्दित फिलिङ भइरहेको छ मलाई। फोक्सुण्डो ताल आइपुगेका छौँ। बहुत सुन्दर ताल छ यो फोक्सुण्डो ताल। यतातिर हिमालहरू हिउँ परिरहेको छ, पानी पनि अलिअलि पानी परिरहेको छ, हिउँ पर्ने सम्भावना पनि यहाँ प्रबल भइरहेको छ। मित्रहरू, हामी अहिले फोक्सुण्डो लेक भएको एरियामा आएका छौँ। यहाँ यतातिर फोक्सुण्डो लेक छ अनि यसैको आडैमा रिग्मो भिलेज छ। यो रिग्मो भिलेज एउटा एकदम ट्रेडिसनल गाउँ हो यो डोल्पा जिल्लाको रिग्मो भिलेज। यसरी हिमालहरू छ यहाँ। आजको यहाँ मौसम अलिकति क्लियर त छैन, साँझको समय छ अहिले यो। यसरी हाम्रो एकजना दिदीले चौरी गाईलाई चाहिँ दगुराइरहनु भएको स्थिति छ। यो चौरी गाई हो है मित्रहरू, यो चौरी गाई हो। यो रिग्मो भिलेज हो, यो रिग्मो भिलेज। रिग्मो भिलेज बहुत सुन्दर भिलेज छ यो, बहुत सुन्दर छ, बहुत एउटा डोल्पा जिल्लाको एउटा राम्रो भिलेज हो यो। ओके मित्रहरू, हामी फोक्सुण्डो लेकमा छौँ। आज 28 गते, चैत्र 28 गते 2081 साल चैत्र 28 गते बिहानीमा, शुभ बिहानीमा फोक्सुण्डो तालको दृश्य हो यो। माथि हिउँ परिरहेको छ। रिग्मो भिलेज यतापट्टि छ। फोक्सुण्डो लेकमा छौँ हामीहरू। यी होटलहरू हुन्। हामी कान्जिरोवा भन्ने होटलमा हामी बसेका थियौँ हिजो बेलुका। रिग्मो भिलेज उता छ, यो साइडमा रिग्मो भिलेज छ। यो होटलमा हामी बस्यौँ। यो कान्जिरोवा भन्ने होटल हो यो, यहाँ बस्यौँ। मित्रहरू, आज हामी फोक्सुण्डो तालमा छौँ। शुभ बिहानी छ आज, घाम लागिरहेको छ। हिजो हिउँ परेको थियो, डाँडाहरूमा हिउँ देखिन्छ। यसरी यसरी डाँडाहरूमा हिउँ देखिन्छ, तपाईँले पनि याद गर्न सक्नुहुन्छ। यी हिउँले पुरा परेको छ, हिउँ परेको छ। र तल यसरी फोक्सुण्डो लेक, यति सुन्दर लेक, बिहानको यो सुन्दर लेक। हेलो नमस्ते मित्रहरू, आज 28 गते, चैत महिनाको 28 गते हामी फर्कने क्रममा छौँ फोक्सुण्डो लेकबाट। बहुत सुन्दर दृश्यहरू देखिरहेको छ। यो चाहिँ फर्किने क्रमको यो बाटो हो। यो हाम्रो रेग्मो भिलेजबाट फोक्सुण्डो लेकबाट तल हामी बोर्डिङतर्फ, सेजोलतर्फ जाँदैछौँ। यस्तो यो अलि अप्ठ्यारो बाटो छ, अप्ठ्यारो बाटो छ। यता हिउँहरू, यो हिमालको दृश्यहरू देख्न सकिन्छ। यसरी यो दृश्यहरू देख्न सकिन्छ, यो पहाड देख्न सकिन्छ। विदेशीहरू पनि आइरहनु भएको छ, विदेशी पर्यटकहरू पनि देख्न सकिन्छ। यी foreign, there are One family tourist from Australia. They are coming, three sons and their partners. They are married. Their marriage is continued since 34 years. That is amazing. Oh, good. यस्तो खालको बाटोहरू छ। विदेशीहरू यसरी अप्ठ्यारो बनेर हिँडिरहनु भएको छ, विदेशी पर्यटकहरू।